आज हामी क्लास 12 को issue of share for cash अथवा issue of share for capital भन्ने जुन च्याप्टर रहेको छ, फर्स्ट च्याप्टर, त्यो च्याप्टरको चाहिँ आज म सोल्युसन गर्न गएको छु, जुन प्रोडाटा बेसिसमा रहेको हुन्छ क्वेसन। त्यो चाहिँ साथीहरूले गर्नै सक्नुहुन्न कि। जस्तो यहाँ हेर्न सक्नुहुन्छ क्वेसन, मैले 2076 को सेट सी, मैले मेरो अर्को च्यानलमा चाहिँ मैले 80, 81, 79, 78 सम्मका चाहिँ चारैवटा वर्षका चाहिँ मैले भिडियोहरू अपलोड गरेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। मैले यो प्रोडाटा बेसिसलाई त्यहाँ पनि एकदम खतरा तरिकाले पढाएको छ कि होइन। यसको चाहिँ ठुलो त्यो वर्किङ नोट त्यो एउटा आउँछ यो प्रोडाटा बेसिसको चाहिँ, जुन यस्तो क्वेसन हुन्छ नि, यसको ठुलो वर्किङ नोट बनाऊ भन्छन् टिचरहरूले, के के सिकाउँछन्, झन् कन्फ्युजन हुन्छ, केही पनि आउँदैन होइन। हामीहरूले त्यो बनाउनु पर्दैन, म एकदम सर्टकट तरिका सिकाउँछु आज। सो 2076 को सेट सी क्वेसन नम्बर 9, A company issue 10,000 share of 100 each at discount 10% भनेको छ होइन क्वेसनमा। सो यो क्वेसन हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीलाई के भनेको छ, अन एप्लिकेसन कति दिएको छ, 30 पर सेयर भनेको छ, अन अलोटमेन्ट 30 per share, first and final call 30 per share, 30 30 30 30 दिएको छ। अब यहाँ भनेको छ application were receive 14,000 share and allotment were made as under भनेको छ होइन। सो हामीले के बुझ्नु पऱ्यो, 4,000 एप्लिकेसनलाई के भनेको छ, 4,000 सेयरमा चाहिँ के गरेको छ, उसले चाहिँ इस्यु गरेको छ। अब 8,000 एप्लिकेसन अप्लाई गरेको छ, कति सेयर भएको छ त, 6,000 मात्रै त्यहाँ के भएको छ, उसले इस्यु गर्न सकेको छ र 2,000मा निल। अब म एउटा मेन कुरो सिकाउँछु जीवनमा एउटा बुझ्नुपर्ने, पहिला हामीले यदि क्वेसनमा यदि यस्तो क्वेसन गर्दाखेरि वर्किङ नोटको जरुरत पर्दैन। पहिला हामीले के बुझ्ने भन्दाखेरि होइन, सर्वप्रथम पहिला हामीले इस्यु गरेको रकम कति हो, पहिला फर्स्टको इस्युड रकम हेरौँ, इस्युड रकम कति हो, 10,000 छ। पहिला यो बुझ्नु पऱ्यो मेन, पहिला इस्युड रकम 10,000 बुझ्नु पऱ्यो। त्यसपछि अब तल एप्लिकेसन वेयर रिसिभ, रिसिभ कति भयो त, अब रिसिभलाई हेर्ने, रिसिभ कति भएको छ, 14,000 भनेपछि 14,000 लेख्ने। अब हामीले यहाँबाट के गर्ने, यो 14बाट यो 10लाई घटाइदिने, टोटल बाँकी कति रह्यो हामी 4,000, अर्थात् हामीसँग हामीले इस्यु गरेको खालि 10,000 मात्र हो, तर रिसिभ कति भयो हामीलाई 14,000 भयो। भनेपछि के थाहा पाउनु पऱ्यो हामीलाई, एक्स्ट्रा कति रहेछ हामीसँग, 4,000 बढी रहेछ कि रिसिभ भएको, एक्स्ट्रा 4,000 बढी रिसिभ भएको भने यसलाई मेन बुझ्ने पहिला होइन। त्यसपछि अब यहाँ छौँ एप्लिकेसन 4,000 भन्यो, यसलाई केही पनि नहेर्ने, 8,000मा 6,000 भन्यो यसलाई पनि नहेर्ने, अब यसलाई मात्रै मेन ध्यान दिने। मैले के भनेको छु, क्वेसनमा सर्वप्रथम जहाँनिर निल हुन्छ नि, हो यो निललाई सिधै ब्याङ्क अकाउन्ट मानिदिने, यो यहाँ यसलाई निल लेखेको हुन्छ नि, त्यसलाई के गर्ने सिधै 2,000 हो नि त, यो bank account, BANK bank account, यसलाई ब्याङ्क अकाउन्ट भनिदिने सिधै। यसलाई 2,000 जस्तो यो निल लेख्ने बित्तिकै यस्तो क्वेसनमा यो यहाँबाट यो यस्तो वर्किङ नोट यो गरेर यस्तो यो कन्फ्युजनमा जाने होइन कि सरकोतिर जाँदै नजाने, सर जे भन्नुहोस् मतलबै नगर्ने। मैले के सिकाइरहेको छु, 2,000 भनेको छ यहाँ, यो यतिको यो यतिको, त्यसलाई माथिकोलाई यी दुईलाई क्रस यस्तो काटिदिने, यसलाई मात्रै हेर्ने, निल निल जहाँनिर हुन्छ नि हो, यदि प्रोराटा लेखेको भए पनि यहाँनिर त्यसलाई नहेर्ने भनेको छु मैले। यहाँनिर यो जस्तो 6,000 8,000मा 6,000 भयो भने नि यसको ठाउँमा प्रोराटा पनि लेखेको हुनसक्छ कहिलेकाहीँ, त्यसलाई पनि नहेर्ने, हामीले निललाई मात्रै हेर्ने, कहाँनिर निल छ, 2,000 एप्लिकेसन निल भने हो, यो 2,000 भनेको निलो सिधै ब्याङ्क अकाउन्ट भनेर यसलाई राखिदिने पहिला होइन। भनेपछि अब हामीले के बुझ्नु पऱ्यो, यहाँ हेरौँ है त, हामीले के बुझ्नु पऱ्यो ब्याङ्क अकाउन्ट। अब हेरौँ है त, हामीसँग कति छ बाँचेको एक्स्ट्रा, 4,000 छ कि नै, 4,000 यहाँ लेखौँ, 4,000 भयो। अब यहाँनिर निल कति छ, 2,000, माइनस निललाई यहाँ नै यसलाई निललाई के गरिदिने, माइनस गरिदिने 2,000, भनेपछि हाम्रो यो ब्याङ्क अकाउन्ट हो भनेर थाहा पाउने, ब्याङ्क अकाउन्ट, यसलाई ब्याङ्क लेखिदिने सिधै ब्याङ्क अकाउन्ट, यसलाई सिधै यो 2,000लाई ब्याङ्क अकाउन्ट भनिदिने, यसको कुनै काम छैन। अब 4,000बाट 2,000 निल घटाइदियो हामीले, रह्यो कति हामीसँग 2,000 नै, भनेपछि यो जुन बाँचेको 2,000 छ यो भनेको के हो हाम्रो, अर्थात् यो भनेको हाम्रो के हो, अलोटमेन्ट अकाउन्ट हो, ALLOT allotment, ALLOT allot MENT allotment account हो भनेर बुझ्ने। ठ्याक्कै मैले के भने पहिला निल कहाँनिर छ हेर्ने, ठिक छ, निललाई हेर्ने, निल 2,000 छ, निल 2,000 छ, छ नि त 2,000 होइन, हो यो 2,000लाई सिधै ब्याङ्क अकाउन्ट भनेर हामीले उहाँ राखिदिने सिधै 2,000लाई। अनि जुन हाम्रो अघि हामीले यो घटाएर आएको जुन 4,000 थियो त्यो 4,000लाई यहाँ ल्याएर त्यही 4,000बाट निललाई घटाइदिने, निल चाहिँ ब्याङ्क अकाउन्ट 2,000 भनिकन राखिदिने र यीबाट यो 4,000बाट यसलाई घटाइदिने, बाँकी जति आउँछ त्यो 2,000लाई के भन्ने, अलोटमेन्ट अकाउन्ट भनिदिने सिधै, ठिक छ। अब यो प्रोसेस गर्न लाग्यो भने सरले कसरी गराउँछ भन्दाखेरि अब चाहिँ वर्किङ नोट गर्नुपर्छ क्या, सरले गराएको एउटा बुकमा हेर्न सक्नुहुन्छ तपाईँहरू, सरले पनि गराउँछ होला, ठुलै वर्किङ नोट हुन्छ एकदमै ठुलो। त्यो वर्किङ नोट गर्न लाग्यो भने सक्यो, त्यो वर्किङ नोट यत्रो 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 यस्तो बनाउनु पर्छ, त्यहाँ रिसिभ ए के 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 भन्नुपर्छ, त्यो मैले कहिले पढेन कि त्यो होइन। सो त्यसैले त्यस्तो कुराहरूमा त्यो जे पाए त्यहीमा चाहिँ ध्यान नदिने। इक्जाममा बनाउनु पऱ्यो भने सर्टकट तपाईँहरूलाई चाहिँ म अर्को सर्टकट तरिका पनि सिकाइदिन्छु। इक्जाममा वर्किङ नोट खासै काम छैन क्या वर्किङ नोटको।
देखाउनुपर्छ, तैपनि हामीले नदेखाएरै गरिदिन्छौँ डाइरेक्ट होइन। सो त्यसैले खासै जरुरत पर्दैन वर्किङ नोटको, त्यसैले अब यो निल भइसक्यो नि त होइन। अब हामी क्वेसनतर्फ लागौँ। सो पहिला अब हेरौँ हामी एप्लिकेसनको हो नि त होइन। सो एप्लिकेसनको बनाउँदाखेरि हामीले के बनाउने भनेको छु त, मैले ब्याङ्क अकाउन्ट लेख्ने, ब्याङ्क अकाउन्ट डेबिट भयो नि त होइन। ब्याङ्क अकाउन्ट डेबिट टु के हुन्छ भनेपछि हाम्रो टु अन सेयर, न त सेयर भन्नु भने on application account, to application, share application, share application, to share application account भन्ने। अब न्यारेसन लेख्ने, बिङ, यसलाई डेबिट लेखिहालौँ है त। डेबिट यो बाङ्गो बाङ्गो लेखिन्छ क्या यार, debit to share application account, to share application account भयो। त्यसपछि अब हामीले न्यारेसन के लेख्ने, बिङ भनेर लेख्ने, कस्तो यार यो being share application money was, share application money was receive भन्ने, ठिक छ गाइज। त्यति भइसकेपछि अब हामीले के बुझ्नु पर्यो, यसलाई चाहिँ हामीले क्लोज गर्नुपर्छ होइन। सो अब यसलाई क्लोज गरिदिउँ हामी, यहाँनिर क्लोज गरिदिउँ। अब यसकै तल्लो भाग बनाउनु पर्यो। अब यसकै तल के भन्ने त, टु सेयर एप्लिकेसन, एकछिन है त्यसलाई अलिक ओह्रो लेखौँ। अरे टु किन लेखेँ त मैले, माथि टु नै आउँदैन। यो सेयर एप्लिकेसन तलको टु छ नि, त्यसलाई माथि लिने डेबिटमा हुन्छ। अब त्यो share application account, share application account, ठिक छ गाइज। यति लेख्यौँ भनेपछि अब हामीले यहाँनिर अमाउन्ट त राख्नु पऱ्यो, कसरी राख्ने? अब यहाँनिर पुग्दैन, हामीले डाइरेक्ट यहाँनिर देखाउँदा पनि हुन्छ। कति हुन्छ अब 10,000 हो कि 10,000लाई नराख्ने, हामीले राख्दाखेरि पहिला मल्टिप्लाई गर्दाखेरि यसलाई कतिमा रिसिभ भयो, रिसिभ कति भयो, 14,000 भयो नि त होइन। हो, पहिला चाहिँ हामीले मल्टिप्लाई गर्दा यो जुन एप्लिकेसनको बनाउँछौँ, एप्लिकेसनमा जहिले पनि जुन रिसिभ अमाउन्ट दिएको हुन्छ त्यसलाई मात्रै मल्टिप्लाई गर्ने, माथिकोलाई नगर्ने। यो माथिकोलाई कतिखेर गर्ने भन्दा यसलाई गर्नका लागि अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल दिएको सिचुएसनमा मात्रै यसलाई माथिकोलाई गर्ने ती दुईवटामा। र हामीले यो एप्लिकेसनको दुइटै केसमा चाहिँ केलाई गर्ने, यो 14,000लाई मात्रै गर्ने, यो मेन थाहा पाउने, ठिक छ। 14,000, 1 2 3, 14,000 इन्टु कति छ रेट, 30 छ हाम्रो, भनेपछि 30 गर्ने भयो। 14 इन्टु 3, 3 चौको 12को 2 हात लाग्यो 1, 3 1 3 4, 42, भनेपछि 4,20,000। हेर्नु है त, 3 0 1 0 4 लाख भयो। 14 इन्टु त्यहाँ 42 भइहाल्यो, अनि 3 0 यसको 1 0 यसको भने चारवटा जिरो यहाँ हेरिहालौँ है तै पनि 4,20,000 नै हो मल्टिप्लाई गर्दा। सो त्यसपछि यहाँनिर पनि लेख्नु पऱ्यो 4,20,000, ठिक छ गाइस। त्यो आफै लेख्नु होला 4,20,000 भनेर। त्यसपछि अब मैले अर्को क्वेसन लेखेँ सेयर। अब यो चाहिँ तल क्रेडिटमा चाहिँ अब तल आउँदाखेरि अब अर्को रिसिभ, अब यो इस्युड केस बनाउनु पऱ्यो। इस्युड केसमा चाहिँ के भने भयो, अब त्यो ठ्याक्कै माथि जाने भयो डेबिटमा, सेयर एप्लिकेसन अकाउन्ट डेबिट भनेर कति राख्ने, 14को जस्तै तल यो भनेको यहीको हो है त, यहीको हो, यो यहाँ कहिले पनि लेखिँदैन, यहाँ नै लेख्नुपर्छ यसलाई। त्यसैले मैले अब यहाँ नै देखाएँ, अनि त्यो 30 गरिदिने, यसलाई जस्ताको जस्तै 4,20,000 यहाँ पनि सारिदिउँ, 2 3 4, यसलाई 4,20,000 यहाँनिर लेखिदिउँ। त्यसपछि यो यहाँनिर लेखिदिउँ। अब त्यसपछि टु के हुन्छ हाम्रो, मैले अघि भनेको थिएँ पहिला सेयर एप्लिकेसन अकाउन्ट लेख्नु, share capital account, to share capital account लेख्ने, ठिक छ। त्यसपछि टु अर्को के लेख्ने, मैले ब्याङ्क अकाउन्ट सिधै यो निल दिएको ठाउँमा के लेख्नु भने ब्याङ्क अकाउन्ट भनेपछि तल्लो टु, यहाँ बिचको अर्को लेख्नुपर्छ टु ब्याङ्क अकाउन्ट भनेर सिधै 2,000 राखिदिने भनेको छ। ब्याङ्क अकाउन्ट भनेर कति छ हाम्रो, डाइरेक्ट 2,000 छ नि त होइन, 2,000लाई ब्याङ्क अकाउन्ट भनेर राखिदिने निल भनेको अवस्थामा भनेको थिएँ। इन्टु कति हो रेट 30 नै हो, 3 दुना 6 भने 60,000 भयो हाम्रो, 1 2 3 4, कसरी भन्दा 3 दुना 6 भयो, 3 0 यसको 4 0 यसको 4को 4 0 राखिदिने 60,000 भयो, ठिक छ। सजिलो तरिका, क्यालकुलेटर युज नगर्ने। त्यसपछि टु सेयर, यहाँ पनि सेयर लेख्ने। सेयर अघि मैले के भनेको थिएँ, हाम्रो जुन जस्तै पहिला हामीले इस्यु कति गरेका छौँ, 10,000 गरेका थियौँ होइन। 10,000मा यो इस्युड हो, यो इस्युड एकछिन है त, इस्युड कति थियो 10,000, रिसिभ कति थियो, यो रिसिभ बनेको यहाँको लेखेको छ त यहाँ 14,000, 14। अब यो 14बाट तलकोबाट माथि घटाउने हो कि, मतलब यसलाई अगाडि राख्नु पनि मिल्यो। तपाईँहरूले यो रिसिभलाई पहिला राखेर इस्युलाई पछि राख्दा पनि हुन्छ। मैले चाहिँ तलबाट माथि घटाएँ भने 4000 एक्स्ट्रा रह्यो हामीसँग होइन। यो भनेको एक्स्ट्रा रिसिभ भएर रहेछ 4000 होइन। 4000 एक्स्ट्रा रिसिभ भएपछि नि अब त्यसपछि यो 4000लाई यहाँ ल्याउँ हामी यो एक्स्ट्रा बाँचेवालालाई हो। यो एक्स्ट्रा बाँचेको 4000लाई अब के गर्नु पऱ्यो त भन्दाखेरि हामीले अब यो निल छ, जुन निल हामीले यहाँ राखिसक्यौँ त्यो निललाई घटाइदिने, जति बाँच्छ त्यो अलटमेन्ट आउँछ। 4बाट 2 घटायो 2 रह्यो, अर्थात् हाम्रो अलटमेन्ट पनि कति हो, अलटमेन्ट पनि 2000 बन्ने बुझ्नु पऱ्यो, ठिक छ। अब यहाँनिर राखिदिन्छु म सेयर अलटमेन्ट लेख्ने, टु सेयर अलटमेन्ट कति हो त 2000, 2000 आयो नि त यहाँ, 2000 इन्टु 30 नै गर्ने, 2 3 6, ठिक छ गाइस। यति भइसकेपछि हो अब हाम्रो यो सेयर क्यापिटलको अमाउन्ट कहाँबाट ल्याउने भन्ने हुन्छ, दुईवटा तरिकाले गर्न सकिन्छ है त। सेयर क्यापिटलको अकाउन्ट दुईवटा तरिकाले गर्न सकिन्छ, म भनिदिन्छु कसरी पनि गर्न सकिन्छ भन्दाखेरि एउटा डाइरेक्ट यहाँ 10,000 दिएछ, यो 10,000लाई मल्टिप्लाई गरिदिनु डाइरेक्ट 1 2 3 4 इन्टु 30 गरिदिने, ठिक छ। 10 3 30 भनेपछि कति भयो 3 लाख भनेपछि 3 लाख, अर्थात् 4 0 1 1 0 दिएको 5 0, 3 1 3को 3 राखिदिने, 4 0 1 5 0 4 0 1 एउटा 0 1 5 0 भयो, 3 लाख भयो भन्ने बुझ्ने होइन, ठिक। यसरी पनि राख्न सक्यो, नत्र के गर्ने माथि 4,20,000 छ, 4,20,000 माइनस यो 60 6 दुना 12 भनेपछि 1,20,000 घटाइदिने, 0बाट 0 0बाट 0 0बाट 0 एकछिन है त, 4वटा 0 भयो, अब 2बाट 2 घट्यो 0, 4बाट 1 घट्यो 3 भयो त, आयो 3 लाख। यसरी आयो हो। त्यसैले हामीले के गर्ने यसरी पनि यहाँ 3 लाख राखेर पनि गर्न सकियो। भनेपछि हाम्रो यहाँ 10 हामीले यत्रो यो किन माइनस गर्न लाग्ने, डाइरेक्ट यहाँ दिएको त यसलाई चाहिँ माथि यहाँ राखिसकेपछि नि अनि ब्याङ्क र अलटमेन्ट राखिसकेपछि यो 10,000 यहाँ राख्ने डाइरेक्ट, अरू प्रोसेस किन गर्ने यस्ता जे पाए त्यो डाइरेक्ट माथिको राखिदिने यहाँनिर सेयर क्यापिटल अकाउन्ट, किन अरू भएन, ठिक छ। यति भइसकेपछि सक्यो। त्यसपछि अब हामीले बिङ भनेर न्यारेसन लेख्ने, being share application money was DUE, यो भनेको रिसिभ केस हो, यो भनेको के हो डियु, ठिक छ। यसलाई रिसिभ भन्ने माथिकोलाई यसमा चाहिँ यसलाई के भन्ने डियु केस भन्ने। त्यसपछि अर्को हेरौँ है त, खालि यो पहिला यसमा रिसिभ हाम्रो एप्लिकेसनको बनाउँदाखेरि हेर्नु है त, एप्लिकेसनको एपिपिएलआई एप्लिकेसनको रिसिभ केमा आउँछ, रिसिभ फर्स्टमा आउँछ, रिसिभ फर्स्टमा आउँछ, अर्थात् 1 नम्बरमा रिसिभ आउँछ। 1 नम्बर भनेको यो 1 यो 2 हो नि त होइन, अर्थात् 1 2 भयो, रिसिभ 1 नम्बरमा आउँछ र डियु केमा आउँछ 2 नम्बरमा आउँछ। तर यो बाहेक अब हाम्रो अब जस्तै के छ एउटा अलटमेन्टको चाहिँ रिसिभ केस पहिला के आउँछ, अब अलटमेन्टको र फाइनल कल, फाइनल कल भनेको फर्स्ट एन्ड फाइनल कल दुइटै बुझ्नु है त, FIRST first and FINL final call. First and final कलको चाहिँ पहिला के आउँछ डियु केस फर्स्टमा र रिसिभ सेकेन्डमा, अनि यसको पनि त्यस्तै डियु फर्स्टमा रिसिभ सेकेन्डमा। अर्थात् मैले यो भन्न खोजेको के हो भन्दाखेरि जस्तै यसमा bank account debit to share application भनेको 1 नम्बरमा आयो भने कि नै हो, यो अलटमेन्टमा जाँदाखेरि के हुने भयो भन्दाखेरि डियु केस भनेको जस्तै यहाँ सेयर एप्लिकेसन अगाडि आएछ नि त, यहाँ त क्रेडिटमा छ भनेपछि हाम्रो यो के हुने भयो भन्दाखेरि bank account debit to अरे bank account debit to share allotment account चाहिँ सेकेन्डमा जाने भयो। यस्तोवाला चाहिँ यस्तोवाला यो bank account debit to share application छ नि यहाँ हो, त्यस्तै अब यसको बनाउनु परेपछि bank account debit to share allotment त सेकेन्डमा आउने भयो नि त होइन, त्यहाँ एप्लिकेसन चाहिँ यहाँ सेयर अलटमेन्टमा यो भनेको सेकेन्डमा आउने भयो, यो रिसिभ हो नि त होइन, यो भनेको सेकेन्डमा, यस्तो केस चाहिँ यहीको सेकेन्डमा आउने भयो, यसको पनि सेकेन्डमा आउने भयो। र यस्तो यो सेयर एप्लिकेसन भनेको जस्तै सेयर अलटमेन्ट हुन्छ यसको, यो चाहिँ के आउने भयो, यो केस चाहिँ फर्स्टमा आउने भयो भनेको अर्थात् यो डियु भनेको त यो हो नि त होइन, अब यो भनेको फर्स्टमा आउने भयो। यति बुझिसकेपछि दुइटाको चाहिँ सेम हुन्छ र एकमा त अलग हुन्छ भन्ने कुरो बुझ्नु, मैले डिटेल्ससहित पढाइदिएको छु। त्यसपछि चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यसपछि अब हामीले चाहिँ फर्स्ट एन्ड फाइनल कलको केस चाहिँ बनाउनु पऱ्यो, ठिक छ। यति बुझिसकेपछि अब हामीले के को बनाउनु पऱ्यो, यो सक्यो। अब यसमा हामी गइरहेछौँ अलटमेन्टमा भनेपछि अब के बनाउनु पऱ्यो, मैले के भनेको थिएँ पहिला यस्तो केस पहिला आउँछ भनेको थिएँ, अब यसको टु केस लेख्ने, पहिला टु केस पहिला आउँछ, वान केस पछि आउँछ। अर्थात् सेयर एप्लिकेसन छ कि यहाँ त्यस्तै राखिदिने सेयर अलटमेन्ट, किनकि अलटमेन्ट बनाउन आउँछ त्यो एप्लिकेसनको बनाउँदाखेरि यसमा सेकेन्डमा आयो, तर अब यहीमा आउँदाखेरि चाहिँ यो चाहिँ फर्स्टमा यसको केस यहीमा सेकेन्डको चिज यहीमा फर्स्टमा आउने भयो, अनि यहीमा फर्स्टको चिज यहीमा अब सेकेन्डमा आउने भयो भन्ने बुझ्ने। यति कुरा भन्दा कि बुझ्नु पर्दै पर्दैन। सेयर अलटमेन्ट लेख्ने, सेयर अलटमेन्ट अकाउन्ट डेबिट। अब यो लेख्नुभन्दा पहिला क्रेडिटमा केही कुराहरू लेख्नुभन्दा पहिला चाहिँ सर्वप्रथम यहाँ ध्यान दिने। अब अ कम्पनी इस्युड एट, यहाँ प्रिमियम र डिस्काउन्ट जहिले दिया हुन्छ, कहिले कन्फ्युजन नहुने। प्रिमियम र डिस्काउन्ट दिएपछि यहाँ आउँछ फेरि त्यो कुन केसमा आउँछ हाम्रो अलटमेन्टको केसमा। डिस्काउन्ट र प्रिमियम दुईवटा मध्ये कहिले डिस्काउन्ट दिन्छ कहिले प्रिमियम दिन्छ, त्यो केस यहाँ नराख्ने है त, कहिले पनि यहाँ र यहाँ नराख्ने। यहाँ र यहाँ आउने भनेको यहाँको केस मात्रै हो, यो यस्तो केस मात्रै नझुक्किने है त। 10 चोटि भनिरहेको छु म। हाम्रो जुन एप्लिकेसनको केस छ त्यसमा चाहिँ कहिल्यै पनि डिस्काउन्ट र प्रिमियम भने यस्तो यो डिस्काउन्ट दिएको छ यहाँनिर, यो केस चाहिँ कहिल्यै पनि हाम्रो केमा आउँदैन, एप्लिकेसनमा कहिल्यै पनि आउँदैन, यसमा कहिल्यै पनि आउँदैन। आउने भनेको कहीमा हो, एमा मात्र आउँछ, फेरि यहीमा पनि आउँदैन। अझ हाम्रो डिस्काउन्ट र मैले के भने डिस्काउन्ट र प्रिमियम, डिस्काउन्ट र प्रिमियम जहिले पनि केमा आउँछ, अन्ली अलटमेन्टमा, अलटमेन्टमा आउँछ। अन्ली केमा आउँछ, अलटमेन्टमा आउँछ। टिक लगा आज यहाँ अलटमेन्टमा आउँछ। त्यो पनि अलटमेन्टको पनि डिस्काउन्ट केमा हुन्छ, डिस्काउन्ट डेबिटमा, अनि प्रिमियमलाई केमा राख्ने, क्रेडिटमा। अझ पनि भनिरहेको छु है त, मैले के भने जहिले पनि यहाँनिर डिस्काउन्ट र प्रिमियम मेन पोइन्ट दिया हुन्छ, त्यो मेन पोइन्टलाई चाहिँ न त हामीले यो केसमा राख्ने न त यो केसमा, अर्थात् न यहाँ राखिन्छ यहाँ न त यहाँ डिस्काउन्ट आउँछ न त यहाँ डिस्काउन्ट आउँछ, न त यहाँ प्रिमियम आउँछ न त यहाँ प्रिमियम आउँछ, यी दुईवटामा आउँदैन, मात्र यसमा आउँछ डिस्काउन्ट र प्रिमियम। त्यो पनि यसमा आउँछ डिस्काउन्ट र प्रिमियम, त्यो पनि केमा आउँछ, डिस्काउन्ट डेबिटमा आउँछ, प्रिमियम केमा आउँछ, क्रेडिटमा आउँछ भन्ने कुरो बुझ्ने, ठिक छ। यति बुझिसकेपछि अब अर्को केस पनि हुन्छ हाम्रो यसको। अब यसको फर्स्ट केसमा, यसको फर्स्ट केस अब सेकेन्डमा आउने हो नि त होइन, अर्थात् यस्तो फर्स्ट केस चाहिँ अब यसको सेकेन्डमा आउने हो नि त। अब यसको सेकेन्डमा आउँदा यसमा फर्स्टमा आयो भनेपछि के बुझ्नु पऱ्यो, यहाँ पनि पढ्नुपर्ने हुन्छ हामीले। अब सेकेन्ड केस बनाउँदा a resolve that the excess amount paid on application is to be adjusted at on due allotment all the money were duly received except holding 400 share. अब यहाँनिर बुझौँ है त। अब मैले यो मेटाएँ, यो नोट गर्दा हुन्छ तिमीहरूले होइन, पछि नोट गर्नु बुक कपीमा। अब मैले के भन्छु भन्दाखेरि पहिला हामीले यो लेखिसकेपछि दुईवटा कुरा पढ्ने, एउटा यहाँनिर पढ्ने, एउटा यहाँ तल पढ्ने। यहाँनिर कहिले के भनेको हुन्छ भन्दाखेरि जस्तै यहाँ के भनेको छ, एडजस्टेड एजेन्डा ड्युली अलटमेन्ट भनेको छ, all the money were duly receive. यदि ड्युली रिसिभ भनेर अलटमेन्ट भन्यो, ल हेर्नु है त, एडजस्टेड ड्युली अलटमेन्ट यहाँभन्दा केही मतलब छैन हामीलाई। All the money were duly receive except on holding 400 share fail to pay call money. हेर्नु है त, अब यो रिसिभ भनेको पनि के हो हाम्रो, यहाँनिर बुझौँ है त। म दुईवटा कुरा भन्छु, एउटा fail to pay र रिसिभ अथवा एक्सेप्ट, EXCEPT accept हो। यी दुईवटा केस आयो यदि तिमीहरूलाई। यहाँनिर अहिले के भनेको छ, receive except holding 400 share fail to pay call money भनेको छ, ठिक छ। फेल टु पे मैले भने फेल टु पे भन्यो अथवा रिसिभ अथवा एक्सेप्ट मात्रै, एक्सेप्ट मनी मात्रै भन्यो। यसरी अमाउन्ट 400 दिएको छ, यहाँनिर 400 दिएको छ नि यो। यो भन्यो भने के लेख्ने हामीले, यो भन्यो भने के लेख्ने, calls in arrear, calls in ARREAR, calls in arrear लेख्ने। तर यदि यसको ठाउँमा ड्युली रिसिभ एक्सेप्ट मनी भनेको छ, वाज ड्यू वाज पेड on, यदि पेड भन्यो यसको ठाउँमा पेड एडभान्स, पेड भनेर यसरी यसको रिसिभको ठाउँमा पेड 400 सेयर भनेर भन्यो भने के लेख्ने, पेड भनेको ठाउँमा हामीले पेड भनेको सिचुएसनमा के लेख्ने भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, पेड भनेको सिचुएसनमा हामीले के लेख्ने त भन्दाखेरि पेड भनेको सिचुएसनमा चाहिँ हामीले के लेख्ने भन्दाखेरि कल्स इन एडभान्स। यदि पेड भनेको सिचुएसनमा हामीले के लेख्ने, कल्स इन एडभान्स लेख्ने, ठिक छ। पेड भनेको सिचुएसनमा कल्स इन एडभान्स लेख्ने। अब हेरौँ, अब डेबिटमा को राख्ने क्रेडिटमा को राख्ने यो पनि बुझ्नु पऱ्यो नि त होइन। हो ल, अब यति नोट गर्नु होला होइन। यो नोट गरिसकेपछि ल नोट गर त, ल नोट गरिसक्यो होइन। त्यसपछि यो नोट गरिसकेपछि अब म एउटा अर्को कुरा सिकाउँछु। अब कल्स इन एरियर है त, कल्स इन एरियर र कल्स इन एडभान्स।
Calls in arrear. अब यसलाई केमा राख्ने, यसलाई केमा राख्ने, सिचुएसन अनुसार चेन्ज हुन्छ है त। सिचुएसन यसलाई चाहिँ जहिले पनि डेबिटमा राख्ने, तर यो चाहिँ सिचुएसन अनुसार डेबिट र क्रेडिट हुन्छ है त। यो सिचुएसन अनुसार यो प्रायः जसो म्याक्सिमम तरिकाले क्रेडिटमा राखिन्छ होइन, यो म्याक्सिमम तरिकाले क्रेडिटमा राखिन्छ, तर यसलाई चाहिँ कुनै कुनै बेला डेबिटमा राख्नुपर्ने हुन्छ। त्यो कस्तो सिचुएसनमा डेबिटमा राख्ने भनेपछि जतिखेर पेड भनेर अलोटमेन्ट भन्छ नि, पेड अलोटमेन्ट भनेर, जस्तै पेड अलोटमेन्ट भन्छ नि, पेड अलोटमेन्ट भन्यो भने यसलाई केमा राख्ने हामीले जहिले पनि, अरे जहिले पनि क्रेडिटमा नै राख्ने, ठिक छ। तर यसलाई रिसिभ गर्दाखेरि फेरि डेबिटमा आउँछ। यो कल्स इन एडभान्स चाहिँ पछि लास्टमा जुन फाइनल कलमा रिसिभ हुन्छ त्यतिखेर यो एकचोटि फाइनल कलमा रिसिभ हुँदा, फाइनल कलमा रिसिभ हुँदा के हुन्छ त, यो डेबिट हुन्छ। फाइनल कलमा रिसिभ हुँदा चाहिँ अलोटमेन्ट डेबिट हुन्छ, अरे यो कल्स इन एडभान्स डेबिट हुन्छ, ठिक छ। यो क्वेसन पनि मैले गराइदिएको छु क्या, मैले त्यो एउटा 80 को हो कि 81मा चाहिँ कोहीमा आएको छ यस्तो क्वेसन, मैले गराइदिएँ, त्यहाँ हेर्न सक्नुहुनेछ। मैले यति बुझाएँ, अब यहाँभन्दा म बढी बुझाउन पनि चाहन्न। अब हामी अहिले चाहिँ के हेरौँ भन्दाखेरि यो जुन भने नि accept received in call money भनेको छ यहाँनिर है त। अब यदि हो यो 400 सेयर, यदि यो 400 सेयरलाई अघि मैले फेल टु पे भनेपछि नि कल्स इन एरियर लेख्ने, अनि पेड भनेपछि नि कल्स इन एडभान्स लेख्ने भनिसकेँ, त्यो बुझिसक्नुभयो होइन। अब अर्को कुरा के हो, अब त्यो calls in advance fail to pay, ल मानौँ फेल टु पे भनेको छ अहिले होइन, के भनेको छ fail to pay, fail to pay, fail to pay भन्यो होइन। अब फेल टु पे चाहिँ केमा भन्यो त, अब त्यसले दुईवटा कन्डिसनमा भन्छ यो, केमा भन्छ भन्दाखेरि एउटा अलोटमेन्टमा भन्छ, एउटा चाहिँ केमा भन्छ हाम्रो first and final call, first and final call, final कलमा, यी दुईवटामा भन्छ। यदि यसमा भन्यो भने यहाँनिर राख्ने होइन, यहाँनिर राख्ने हो, यहाँनिर राख्ने। यदि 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 त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलमा मात्र भन्यो भने के गर्ने हामीले फर्स्ट एन्ड फाइनल कलमा मात्र राख्ने। अब ल हेरौँ अहिले हामीलाई केमा भनेको छ त्यसले कल मनी भनेको छ। कल मनी भनेको फर्स्ट एन्ड फाइनल कल थाहा पाइराख्नु है त। फर्स्ट कललाई मात्रै कल मनी भन्दैन। कल मनी भन्ने बित्तिकै सिएलएल कल मनी भनेको दुइटै हो, फर्स्ट पनि हो फाइनल पनि हो, यी दुइटैलाई चाहिँ कल मनी भन्छ, मात्र call money. CLL call money भनेको फर्स्ट र फाइनल दुइटै हो भन्ने बुझ्नु पऱ्यो, ठिक छ। यति बुझिसकेपछि मैले एकदम मेन मेन पोइन्टहरू जे जे पढाउनु पर्ने छ त्यो सरले नपढाउनुभन्दा दामी गरी पढाएको छु मैले। यति पढाइसकेपछि अब हाम्रो पहिला के भयो, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट भयो। अब यहाँनिर हाम्रो के कन्डिसन छैन, डिस्काउन्ट छ, डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ भनेको छौँ। Discount on issue of share, discount on issue of share लेख्ने। अब टु के हुन्छ हाम्रो यहाँनिर छ त to share capital, to share capital. तर यदि गाइज अहिले यसको ठाउँमा डिस्काउन्ट नभएर प्रिमियम भएको भए के गर्थ्यौँ हामी, यहाँनिर नलेखेर यहाँनिर यसलाई के गर्थ्यौँ, मेट्थ्यौँ। मेटेर हामी के लेख्थ्यौँ यहाँनिर क्रेडिटमा के लेख्थ्यौँ, PREMI to share premium लेख्थ्यौँ। के लेख्थ्यौँ त हामी SHRE share premium लेख्थ्यौँ, ठिक छ। तर अहिले छैन, हामीलाई डिस्काउन्ट छ, डिस्काउन्ट हुँदाखेरि हामीले माथि डिस्काउन्ट लेख्यौँ। अब अर्को मेन कुरा थाहा पाउनु पर्यो, यहाँनिर डिस्काउन्ट त कति भनेको छ उहिले 10% भनेको छ, ठिक छ। अब यो डिस्काउन्ट कसरी निकाल्ने भन्दाखेरि पहिला यहाँ हेर्ने, सेयरलाई हेर्ने कति छ 100, 100को कति 10% भन्यो, 100को 10% भनेको 1 0 1 0 1 0 1 0 भनेपछि 10 हो भन्ने थाहा पाउनु पऱ्यो। जहिले पनि के भने मैले कुनै पनि चिजको अथवा लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जति दिए पनि यदि तपाईँहरूलाई 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 100, 200, 300, 400, 500, 600 जति पनि दियो नि, अथवा 250, 350, त्यहीमा यदि जीवनमा कहिले पनि 10% भनेको छ भने चाहिँ के गरिदिने, एउटा जिरोलाई काटिदिने। जस्तै हेरौँ है त, ल एकचोटि ट्राई गरौँ है त। जस्तै 10,000को 10% भन्यो, ठिक छ, 10,000को 10% भन्यो भनेपछि एक जिरो काटिदिने, कति आउँछ, 1000 आउँछ हाम्रो। ल अब हेरौँ है त गरेर पनि, 1 2 3 4 10 बाई 100 भयो नि त यो होइन, 1 0 1 0 1 0 1 0 3 0 प्लस 1 रह्यो कि नै, 1000 आयो नि त, आयो कि नै, आयो होइन। फेरि अर्को क्वेसन गरौँ है त। फेरि यही तरिकाले चाहिँ हामीले अर्को क्वेसन पनि गर्न सक्छौँ। कसरी भन्दाखेरि जस्तै अब 250, ल 250को 10% भन्यो होइन, हो यसमा पनि हेर्नु है त, 10% भनेपछि एक जिरो काटिदिने क्या, अर्थात् मेटिदिउँ एक जिरो, 25 आउँछ भन्ने बुझ्नु पऱ्यो। कसरी अब त्यो पनि निकालिदिन्छु, ल त्यसलाई निकालिदिने, 10% भन्ने बित्तिकै एक जिरो हटाइदिने कि एक जिरो, जस्तै 250 इन्टु 10 भन्यो इन्टु 100, 1 0 1 0 1 0 1 0 काट्यो, रह्यो कति, अर्थात् काटिनु भनेको मेटिदिउँ, रह्यो नि त 25 होइन। हो त्यसैले 10% भनेपछि मात्र फेरि 20% 30% भनेपछि होइन। यदि 20% भन्यो ल 250को 20% भन्यो ल मानौँ, एक जिरो काटिदिने, एक जिरो काटिदिने, एक जिरो काटिदिने, एक जिरो काटिदिने। अब यी दुईलाई मल्टिप्लाई गर्ने, 25 दुना कति हुन्छ 50, भनेपछि 50% भन्ने थाहा पाउने यसरी हामीले, ठिक छ। अब अहिलेकै तरिकाले त्यहीमा पनि यसलाई गर्न पनि त्यसै हो कि, यस्तो जस्तै 250 इन्टु 10 बाई 100 भनेको पनि त्यही हो कि, एक जिरो एक जिरो एक जिरो एक जिरो काट्यो, 25 एका 25 नै हुने हो नि त, 25% नै हुने। त्यसैले एकसँग मल्टिप्लाई गर्दा पनि 25 हुने हो। यदि यसको ठाउँमा 20 भए पनि यो जिरो जिरो सब काट्यो, 25 दुना 50, यसले यसलाई मल्टिप्लाई गर्नु मात्रै भनेको 25 दुना 50 आयो, आयो 50 हो। त्यसरी पर्सेन्ट निकाल्दाखेरि यसरी निकाल्ने, ठिक छ। अब यति गरिसकेपछि मैले क्वेसनतिर गएँ। सो यति गरिसकेपछि अब हामी हेरौँ डिस्काउन्ट कति पर्सेन्ट छ, 10%। 100को 10% भनेको कति हो, 10 हो। 100को 10% अघि हामीले 10 निकालिसक्यौँ। तर अब यी तिनटैलाई जोडौँ, यी बढी छ कि कम छ हेरौँ, कहिले क्वेसन पनि मिस्टेक हुनसक्छ होइन। अब हेरौँ 30 30 30 30, अब टोटल जोड्दाखेरि 90 हुनु पऱ्यो। 90 भएपछि मात्र डिस्काउन्ट हो भन्ने थाहा पाउने। यदि यो टोटल जोड्दा 100 आयो भने के हुने हो, डिस्काउन्ट छैन, त्यहाँ प्रिमियम छ, हिडन छ, त्यो लुकिया छ भित्र भन्ने। यहाँ क्वेसनमा डिस्काउन्ट दिए भए पनि भित्र लुकिया छ भन्ने थाहा पाउने, तर त्यस्तो अहिलेसम्म क्वेसनै आएको छैन। 30 30 30 3 तिया 90 भनेपछि 90 आयो। अर्थात् हामीले 100 माइनस 100मा 10% डिस्काउन्ट भनेको त 10 घटाउनु पऱ्यो नि त होइन। भनेपछि 100को 10% 10 हुन्छ भनेपछि 90 आयो कि नै, आयो नि त होइन, 90 आयो। अर्थात् हामीले बुझ्नु पऱ्यो हाम्रो क्वेसन यो राइट छ, अर्थात् 10% डिस्काउन्ट रहेछ भन्ने बुझ्ने। अब कहिलेकाहीँ के हुन्छ ल हेर्नु है त, कहिलेकाहीँ कस्तो क्वेसन दिया हुन्छ भन्दाखेरि यहाँनिर डिस्काउन्ट दिँदैन, 100 सेयर अफ प्रिमियम मात्रै भन्छ, प्रिमियम भन्छ। त्यतिखेर कसो क्वेसन दिया हुन्छ, एउटामा कसो हुन्छ, एउटा फर्स्टमा ल 30 भयो, सेकेन्डमा कति हुन्छ 50 हुन्छ, premium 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 include INCLUD include लेखेको हुन्छ। अनि यहाँ पनि प्रिमियम भनेर दिएको हुन्छ यहाँनिर है त। अहिले 10% मैले छ नि यो डिस्काउन्ट हटाएँ, ल डिस्काउन्टै मानौँ होइन, ल 10% यहाँनिर डिस्काउन्ट लेखौँ, यहाँनिर अहिले प्रिमियम मानौँ 10% नै रहन्थ्यो न, यो क्वेसनलाई छोडिदिउँ, यो क्वेसन जस्ता जस्तै छ। ल मानौँ यदि प्रिमियम भन्यो होइन, यहाँनिर प्रिमियम मात्रै लेख्यो, अरू केही दिएन, यहाँनिर प्रिमियम भनेको छ भनेपछि यसरी क्वेसनमा अलटमेन्टमा 50 दिन्छ, यहाँ माथि 30 दिएको छ, ल मानौँ अर्कोमा पनि 30 दिएको छ। अब हामीलाई कति पर्सेन्ट डिस्काउन्ट भनेको छ, अरे 20% प्रिमियम भनेको छ होइन, 20% प्रिमियम भनेको छ 100को, तर अहिले हामीलाई भनेको छैन, अहिलेको क्वेसनमा जुन गरिरहेको छु यसमा भनेको छैन मानौँ होइन। अब कसरी निकाल्ने त, प्रिमियम भनेर त क्वेसन दियो, अब टोटल यस्तो 100 दिया हुन्छ तर प्रिमियम मात्रै भनेको हुन्छ, कति पर्सेन्ट मैले भने हुन्न। त्यतिखेर के गर्ने भन्दाखेरि टोटललाई जोड्ने, हाम्रो टोटल कति हो 100 हो होइन, भनेपछि टोटल कति हो, टोटल 100 हो। अब 100मा यो टोटललाई जोडौँ, यो कति छ त, प्रिमियम भनेको जहिले पनि बढीलाई भन्छ, डिस्काउन्ट भनेको कमलाई हो, ठिक छ। 30 प्लस 50 भनेको कति भयो, 80 भयो होइन, 80मा 20, 80मा अरे 30 प्लस 50 80 भयो होइन, अनि 80मा 30 हालेपछि कति भयो, 110 भयो कि नै, भयो नि त होइन। जस्तै 3 3 60 भयो, 60 ठिक छ, 30 30 60, 60मा 50 कति भयो, 0मा 0, 5 6 11 हो कि नै, 110 हो। हो यसरी बुझिसकेपछि भनेपछि हाम्रो अब माइनस गर्ने 110, यो 110बाट 100 घटाउँदा 10 आयो कि नै, भनेपछि हाम्रो 10% प्रिमियम रहेछ, बढी रहेछ, हाम्रो हुनुपर्ने 100 हो, तर यहाँ टोटल जोड्दा कति आयो 110 आयो। भनेपछि 100 टोटल दिएको छ भनेपछि अब यो पुरैलाई जोड्दा कति आयो 110 आयो, भनेपछि 10% चाहिँ हाम्रो बढी रहेछ, बढी भनेको प्रिमियम हो भन्ने थाहा पाउने, ठिक छ। यो यस्तो क्वेसन पनि मैले बुझाइहालेँ, क्वेसन नगरेर नै बुझाइदिइहालेँ। अब यो आफै गर्ने क्वेसन, अब धेरै क्वेसनहरू छन् त्यस्ता, 89मा 79मा पनि सोधिएको छ सायद त्यस्तो क्वेसन होइन। सो त्यसपछि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि अब यहाँनिर सेयर अलटमेन्टको ल चालु नै छ। सेयर अलटमेन्टको के हुन्छ भन्दाखेरि एकछिन है त, अलि अन्धारो देखिरहेको छ। सेयर अलटमेन्टको के हुन्छ भन्दाखेरि गाइज होइन, अब हामीले चाहिँ यो 10,000ले नै मल्टिप्लाई गर्ने, इन्टु कति हो रेट हाम्रो 30 हो, यसमा पनि 30, 10 तिया 30 भनेको 3 लाख भयो, यसमा पनि 3 लाख, ठिक छ। त्यसपछि अब अर्को के छ भन्दाखेरि discount on issue of share. अब discount on issue of share भनेको के हो, हामीले कति पर्सेन्ट पायौँ डिस्काउन्ट 10% भनेको 10,000को 10%, 10 एक एका एक भनेको 1 लाख भयो यो, ठिक छ। ल अब के गर्ने भन्दाखेरि हामीले अब यो सेयर क्यापिटलमा पनि के गर्ने, अमाउन्ट कति छ 10,000, 10,000 इन्टु गर्ने, इन्टु अब कति राख्ने त, यहाँनिर कति राख्ने 30 प्लस 10 कति हुन्छ 40, ठिक छ। 30 प्लस 10 40 भयो, कति भयो? 4 4 एका 4, 4 0 प्लस 1 0 5 0, यहाँनिर 5 4 लाख हुन्छ यो। हेर्नु है त, 1 2 3 4 5, 4 0 राख्ने 5 लाख, अरे 4 लाख भयो, ठिक छ गाइज। यति भइसकेपछि अब बिङ भन्ने, बिङ भनिसकेपछि के लेख्ने? सेयर अलटमेन्ट। यहाँ कसरी आफै लेख्ने भन्दाखेरि जस्तै यहाँ बिङ सेयर एप्लिकेसन, सेयर एप्लिकेसन जस्ता तस्तै लेख्यौँ, मनी वाजलाई कन्ठ गर्ने, त्यसपछि डियु छ यहाँ, त्यसैले यो सेकेन्ड केस फर्स्टमा आएको छ नि त, त्यस्तै यो भनेको के हो अब सेयर अलटमेन्ट मनी वाज, यसको डियु केस फर्स्टमा आउँछ भनेपछि डियु लेख्ने सक्यौँ। यति सकिसकेपछि कस्तो यार, सिधा पहिला सोझो जान्छ त्यसपछि बाङ्गो जान्छ। सो त्यसपछि यति सक्यो, ठिक छ गाइज। अब यति सकेपछि अब हामीले यसको रिसिभ केस बनाऊँ। अब रिसिभ केसमा भनेको रिसिभ केस यो हो। अब यसको यो सेकेन्डमा आउँछ भने अब ब्याङ्क अकाउन्ट लेखौँ, ब्याङ्क अकाउन्ट डेबिट लेख्ने, ठिक छ। अब यहाँ कल्स इन एरियर त यहाँ छैन, आउनुपर्ने रिसिभ केसमा आउँथ्यो तर आउँदैन, अर्थात् डेबिट केस भनेको यो रिसिभलाई डेबिट मान्नुपर्छ है त। रिसिभ भनेको डेबिट हुन्छ जहिले पनि, डियु भनेको क्रेडिट मान्ने हामीले, अर्थात् कल्स इन एरियर यहाँ आउँछ हाम्रो, कल्स इन एडभान्स भनेको यसमा आउँछ भन्ने बुझ्ने, ठिक छ। यो भनेको क्रेडिट साइड हो, यसको चाहिँ डेबिट साइड यो भयो। अब यसको यो डेबिट साइड सेकेन्डमा आउँछ, ठिक छ, यसको फर्स्टमा आउँछ, यसको डेबिट सेकेन्डमा आउँछ हो। त्यस्तै ब्याङ्क अकाउन्ट लेख्यौँ, टु के लेख्ने सेयर अलटमेन्ट। अब यही जस्तै यहाँको बनायो नि bank account to share application छ हो, त्यो अब यसको सेकेन्डमा आयो, यो फर्स्ट यो यहीको यहीमा आउनु पनि आउँदैन, तर यसको चाहिँ यो वाला चाहिँ यो फर्स्टमा आएछ अनि यो वाला चाहिँ सेकेन्डमा आउँछ भने जस्तै हो कि। कतिचोटि बुझाउनु सेयर अलटमेन्ट, ठिक छ। सेयर अलटमेन्ट अब यसको पनि यस्तै लेख्ने, being share application money was receive, यसमा पनि के लेख्ने बिङ सेयर अलटमेन्ट लेख्ने, Allotment money was, being share allotment money was के भन्ने रिसिप्ट भन्ने, रिसिप्ट भन्ने। अब हेरौँ है त, यहाँनिर अमाउन्ट राख्नुभन्दा पहिला एउटा मेन कुरो ध्यान दिने। के कुरो ध्यान दिने भन्दाखेरि अब हामीले अघि अलटमेन्ट दुई ठाउँ आएको है त, अहिले हाम्रो खासको अलटमेन्टको अमाउन्ट कति, यो सेयर अलटमेन्ट यसलाई हेर्ने है त, यसलाई 3 लाख छ कि नै, 3 लाखलाई यहाँ राख्ने, ठिक छ। रोक्नु है, त्यो अलि राम्रोसँग भएन, यो लोजिकल तरिकाले राख्ने हो राख्दाखेरि। माइनस यो 3 लाख छ नि यो अलटमेन्टको, सेयर अलटमेन्टको, यो त जस्तै यहाँ सेयर एप्लिकेसनको अमाउन्ट यहाँ 4,20,000 थियो, यहाँ तल आएर यो क्रेडिटको थियो, पछि यहाँ आएर डेबिटमा गयो 4,20,000 भएन हो। त्यस्तै यसको सेयर अलटमेन्टको अमाउन्टलाई मात्रै हेर्ने, यो तलको 1 लाखलाई हेर्ने होइन। सेयर अलटमेन्ट कति छ त यो 3 लाख मात्रै छ, यसको सिधै 3 लाख छ, 3 लाखलाई माइनस गर्ने। माइनस किन गर्ने भन्दा यहाँ अगाडि हाम्रो यदि यो सेयर अलटमेन्ट माथि पनि आज हेर्नुहोस् 60,000, त्यो 60,000लाई के गर्ने घटाइदिने, ठिक छ। अर्कोचोटि पनि भन्छु, ब्याङ्क अकाउन्टमा के गर्ने, अर्थात् हामीले यहाँ घटाउँदा पनि भयो। ल मान्नु तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, बुकमा प्रायः जसो यसरी गरिदिया हुन्छ, तपाईँको इक्जाम्पलमा हेर्न सक्नुहुन्छ क्वेसन यसरी माथि घटाइदिया हुन्छ, तपाईँले यहाँ घटाउन सक्नुहुन्छ कि मेन घटाउने भनेको यहाँ हो तल खासमा। यहाँनिर के गर्ने, जस्तै सेयर अलटमेन्टको अमाउन्ट कति हो 3 लाख हो, डाइरेक्ट हामीले 3 लाख राख्न सक्थ्यौँ नि त यहाँ होइन, राख्नु मिल्दैन किनकि माथि पनि यदि हाम्रो यो केस यहाँ माथि सेयर अलटमेन्ट पहिला एप्लिकेसनको केसमा नआएको भएखेरि यो 60,000 हामी डाइरेक्ट 3 लाख यहाँ राखिदिन्थ्यौँ, केही मतलब हुन्थेन। तर हामीसँग यहाँ माथि पनि दुईचोटि अलटमेन्ट छ नि त, यहाँ पनि अलटमेन्ट आइसकेको छ माथि एप्लिकेसनको केसमा, त्यसैले यो एप्लिकेसनको केसमा कति 60,000, यो 3 लाखबाट माइनस 60,000 घटाइदिने, 3 लाखबाट माइनस 60,000 गरेपछि कति भयो 2,40,000, 1 2 3 4। कसरी भन्दाखेरि जस्तै 3 लाखमा 2 लाख यहाँ राखिदिनु जसो तसै, अब 1 लाखबाट 60 घटाएपछि 40 राख्ने, 6 4 10 हुन्छ कि नै भनेपछि 1 लाखमा 40, 2,40,000 र अब त्यो 2,40,000लाई यहाँ राखिदिने, ठिक छ। क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। अब मैले यति केस चाहिँ गरिदिएँ गाइज। अब यहाँ माथिको जुन यो फर्स्ट एन्ड फाइनल कल हुन्छ, अब त्यो चाहिँ ठाउँ नपुग्ने भएकाले म अब यसलाई यहाँको मेटाउँछु, यो नोट गर्नु होला। अब म यहाँ मेटाएर चाहिँ यहाँ गर्छु, ठिक छ। ध्यान दिएर पढ्ने है त, ध्यान दिएर बुझाएको मैले ए टु जेड सब बुझाइदिएको छु। अब यसलाई म ए टु जेड तरिकाले यसलाई पनि बुझाइदिन्छु। अब हामी फाइनल चरणमा आयौँ, फाइनल चरणमा। सो यसपछि अब हामीले मेन कुरो बुझ्नुपर्ने कुरो है त गाइज, अब हामी फाइनल चरणमा पुगेका छौँ। त्यसपछि के गर्ने, अब फर्स्ट एन्ड फाइनल कलको पनि आएको छ।
अब यहाँनिर हेरौँ फर्स्ट एन्ड फाइनलको। अब हाम्रो यो केस के भयो, ट्रु भइसक्यो, यो केस पनि सक्यो। अब हामी यो केसमा यो चरणमा चाहिँ के गर्यौँ, प्रवेश गऱ्यौँ फर्स्ट एन्ड फाइनल कलमा। सो अब हामी यसलाई हेरौँ, 30 पर सेयर भनेको छ। अब यसको पनि त्यही हो, पहिला यसको के भनेको थिएँ मैले, यस्तो केस 2 पहिला आउँछ यसको। अब यसको के हुन्छ, सेकेन्ड केस पहिला आउँछ यसको पनि। के भन्ने, जस्तै सेयर एप्लिकेसन सेयर अलटमेन्ट छ यहाँ, यहाँ पनि के भन्ने, share first and final call account भन्ने, ठिक छ। यो अलि सानो अक्षर भयो, एकछिन है त। सेयर फर्स्ट एकछिन है त, एन्ड यस्तो लेख्ने, final call account, share first and final call account लेख्ने। त्यसपछि के लेख्ने, अब के भनेको त मैले के भनेको, कल्स इन एरियर भएपछि के केसमा हुन्छ, रिसिभ केसमा हुन्छ भनेको थिएँ। अर्थात् हाम्रो रिसिभ भनेको यसमा रिसिभ फर्स्टमा आएन, यसमा डियु केस हो नि त। जस्तै यो डियु एप्लिकेसन डियु भनेको हो, यो डियु केस त फर्स्टमा आएको छ यसमा हो। रिसिभ भनेको डेबिट भनेको रिसिभ केसमा जहिले पनि डेबिट भनेको रिसिभ केस मात्र हुन्छ, त्यसैले यसमा जस्ता त्यस्तै राख्दैन। टु के भन्ने, सेयर क्यापिटल, यहीको जस्तो हो कि यो सेकेन्डको टू बनायो नि यहाँ, सेयर एप्लिकेसन अकाउन्ट सेयर क्यापिटल हो, त्यस्तै सेयर क्यापिटल अकाउन्ट। अब हामीले मल्टिप्लाई गर्दा कसरी मल्टिप्लाई गर्ने, 10,000 इन्टु 30 छ यसको रेट पनि, 10 इन्टु 30 कति भयो, 3 लाख, 3 लाख भयो गाइस, ठिक छ। अब के लेख्ने, बिङ लेख्ने, बिङ के लेख्ने, सेयर कल मनी मात्र लेख्ने। यो फर्स्ट एन्ड फाइनल कललाई कल मनी भन्छ। Share call money was, अघिको उसमा यसमा डिस्काउन्ट पनि थप्न सक्यो है त गाइस। जस्तै being share allotment money was due on discount, due with discount भन्दा पनि हुन्छ है त। यहाँ ड्यु, ल मानौँ म भनिदिन्छु, with discount, due with discount भन्ने, ठिक छ। यसमा पनि म एउटा मेन कुरो भन्नु, हाम्रो मैले के भनेको थिएँ, डिस्काउन्ट अन डिस्काउन्ट चाहिँ डेबिटमा हुन्छ, प्रिमियम क्रेडिटमा हुन्छ भनेको थिएँ। यसमा डिस्काउन्ट यहाँ राख्ने, अनि यो रिसिप्ट केसमा चाहिँ फेरि प्रिमियम राख्ने, एउटा डिस्काउन्ट आएको छ यसमा राख्ने, प्रिमियम आएको छ यसमा राख्ने होइन, ध्यान कुरो दिने है त। त्यस्तो काम गर्ने होइन, यहीँ आउँछ डिस्काउन्ट आएको छ डेबिटमा, प्रिमियम आएको चाहिँ क्रेडिटमा राख्ने। तर यसमा चाहिँ के हुन्छ, तर चाहिँ कल्स इन एडभान्स र कल्स इन एरियरको केसमा चाहिँ एउटा केस एमा एउटा केस त्यहीमा के हुन्छ, त्यो पनि रिसिभ केसको है त, त्यसमा पनि तलमाथि तलमाथि हुँदैन, त्यसमा पनि रिसिभ केसमा नै हो। ड्यु केसमा डेबिट क्रेडिट भन्ने हुँदैन, त्यसमा पनि यस यो भन्ने हुँदैन। त्यसमा के हुन्छ भन्दाखेरि रिसिभ हुँदाखेरि मात्रै यस्तो डेबिटमा, जस्तै यहाँ अलटमेन्टमा अहिले यदि हाम्रो यो 400 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पेड गऱ्यौँ, रिसिभ पनि होइन पेड गऱ्यो भने अब के हुन्थ्यो हाम्रो, यसको केमा आउँथ्यो, यसको हाम्रो डेबिटमा आउँथ्यो, अनि यसको चाहिँ केमा आउँथ्यो, अनि यसको चाहिँ क्रेडिटमा, अर्थात् डेबिट केस भनेको रिसिभ केसमा आउँथ्यो। अनि यहीको जुन अब सेकेन्डमा बनाउँछौँ त्योमा नआएर यहीमा आउँछ यसको फर्स्टमा। त्यो अलिक गडबड छ कि त्यो क्वेसन तपाईँले बुझ्न सक्नु हुँदैन, त्यो अलिक मैले गराइदिएको छु अर्को भिडियोमा। बिङ वाज ड्यु भन्ने भनाइको अर्थ ग्रुपको अहिले यो गरिहालौँ, म त्यसपछि बुझाउँछु। सो तर मात्र यदि कल्स इन एरियर र कल्स इन एडभान्स लेख्नु पऱ्यो भने यो रिसिभ केस भनेको यस्तो केसमा, यस्तो केसमा चाहिँ के हुन्छ, कल्स इन एडभान्स केमा हुन्छ, क्रेडिटमा हुन्छ, कल्स इन एरियर डेबिटमा हुन्छ है त। फेरि भन्छु, अघि मैले झुक्के पनि हुन सक्छु। हाम्रो यदि कल्स इन एडभान्स र कल्स इन एरियर आउने केस भएपछि हाम्रो सेयर अलटमेन्टमा अथवा कल यसमा होस् अथवा यसमा होस्, मैले पहिला यो गरिहालौँ, अहिले बुझाउँछु म। अब के हुन्छ, share first and final call क्रेडिटमा आउँछ, ब्याङ्क अकाउन्ट हुन्छ डेबिटमा, ब्याङ्क अकाउन्ट डेबिट। अब यहाँ के भनेको छ, fail to pay call money भनेको छ, केमा भनेको छ, कल मनीमा भनेको छ। फेल टु पे भनेको के हो, calls in arrear, calls in ARRER arrear to first and final call, first and final call, first and final call being share, अरे share call money, share call money was के गर्ने त, रिसिभ। ल है त फेरि बुझाउँछु म, फेरि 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 पहिला मल्टिप्लाई गरिहालौँ।
ल है त। अब ब्याङ्क अकाउन्टमा के राख्ने अनि नराख्ने, पहिला फर्स्ट एन्ड फाइनल कमाउन्ट कति हो 3 लाख राखिदिने, जस्ता जस्तै 3 लाख राखिदिने। हाम्रो सुरुको फर्स्ट एन्ड फाइनल कलको जति छ नि रेट त्यहाँ जस्ता जस्तै राखिदिने। अब कल्स इन एरियरलाई हेरौँ है त। कल्स इन एरियर कति छ 400, 400 यहाँ राख्ने, इन्टु गर्ने कति छ त रेट फर्स्ट एन्ड फाइनलको 30 छ, 4 तिया 12, 2 0 प्लस 1 0 3 0 1 2 3 12,000 भयो। अब यहाँबाट 3 लाखबाट 12,000 घटाइदिने, 1 2 3 4 5, यो 3 लाखबाट माइनस यो 12,000 घटाउने। भन्नाको मतलब कस्तो भन्दाखेरि यहाँ किन घटाउने भन्दाखेरि हामीले जस्तै यहाँ 3 लाख छ, अब यहाँ 12,000 त अलरेडी छँदैछ, अब कति थपेपछि 3 लाख हुने हो, 12,000 छँदैछ, अब 12,000मा कति थपेपछि 3 लाख हुने हो। जस्तै अहिले 30 रुपियाँ छ मसँग, 100मा 30 रुपियाँ छ, 30 रुपियाँमा चाहिँ मसँग कति छँदैछ 12 रुपियाँ छँदैछ भनेपछि अब 30 रुपियाँमा 12 रुपियाँ छ, यहाँ चाहिँ 30 रुपियाँ छ, अब मलाई 30 रुपियाँ पुगाउन लागि यहाँ 12 रुपियाँ छँदैछ होइन, 30 रुपियाँ पुगाउनु पर्ने छ, मसँग टोटल 30 रुपियाँ छ, मेरो साथीसँग 12 रुपियाँ छ, अब मेरो साथीलाई 30 रुपियाँ बनाउनलाई कति आवश्यक पऱ्यो त हो, यो 30बाट त्यो जति पैसा छ त्यतिलाई घटाइदियो, अब कति आवश्यक छ हो त्यति राखिदियो। जस्तै अब 3 लाखबाट 12 भनेपछि पहिला हामी 2 लाख जस्ता जस्तै राखिदिउँ, यहाँ 1 लाखबाट 12,000 त घटाउनु पऱ्यो, 12,000 घटाउनलाई पहिला 10 घटाउँ, 1 लाखबाट 10 घटाए 90 रह्यो, 90मा 2 घटाएपछि कति रह्यो 88, अर्थात् 88मा 2 हालेपछि 90 भयो अनि 10 अलग्गै 100, भनेपछि 88मा यो 2 हालेपछि 90 भयो अनि यो 10 भइहाल्यो 3 लाख। त्यसपछि यो सक्यो होइन। अब म बुझाउँछु, मैले अघि एउटा कुरा बुझाउँछु भनेको थिएँ। यदि क्वेसनमा यस्तो जस्तै यो 400 share except fail to pay call money, call money भनेको छ, कल मनी भन्यो नि त अहिले कल मनी भन्दाखेरि हामीले यो रिसिभ केसमा मात्रै आउँछ फेरि है त, म यहाँनिर मेट्छु। यदि क्वेसनमा होइन, क्वेसन नम्बरमा फेल टु पे, यस्तो फेल टु पे भन्यो नि त यो अहिले हो, यो यदि अहिले केमा भनेको छ हाम्रो कल मनी, यो कल मनीमा कल मनी भनौस् या त ALLOT allotment भन्नुहोस्, कल मनी भन्नुहोस् या त अलटमेन्ट भन्नुहोस्, कल मनी भन्नुहोस् या त अलटमेन्ट भन्नुहोस्, जहिले पनि के गर्ने हाम्रो जहिले पनि कल्स इन, जहिले पनि कल्स इन एरियर र calls in advance, calls in arrear र कल्स इन एडभान्सलाई के गर्ने हामीले, कल्स इन एरियर र कल्स इन एडभान्सलाई के गर्ने हामीले जहिले पनि रिसिभ केस, रिसिभ केस भनेको यो है त, यसमा रिसिभ केसमा रिसिभ सिएससी रिसिभ केस भनेको यो मात्रै है त, यसको सेकेन्डमा आउँछ नि त रिसिभ केस, यसको पनि केमा आउँछ यो 1, यसको पनि रिसिभ केसमा केमा आउँछ सेकेन्डमा आउँछ। रिसिभ केस त सेकेन्डमा आउँछ नि त, ब्याङ्क अकाउन्ट जुन ठाउँमा ब्याङ्क अकाउन्ट हुन्छ त्यो भनेको रिसिभ केस हो भन्ने थाहा पाउने हो। त्यो रिसिभ केस चाहिँ रिसिभ केसमा के गर्ने, कल्स इन एरियर, कल्स इन एरियरलाई डेबिटमा राख्ने, जस्तै हामीले यहाँ डेबिटमा राख्यौँ। यदि त्यही रिसिभ केसमा चाहिँ यदि कल्स इन एडभान्सलाई, कल्स इन एडभान्स अघि झुकेर अर्कै भन्यो होला मैले, कल्स इन एडभान्सलाई के गर्ने क्रेडिटमा राख्ने राख्ने राख्ने, ठिक छ, कल्स इन एडभान्सलाई क्रेडिटमा राख्ने। त्यसपछि तर यदि तर यहाँनिर कसरी क्वेसन आयो एघारमा फेल टु पे नभनेर एक्सेप्ट नभनेर पेड भ्यालु भनेर मानौँ, paid value on ALL allotment 400 share भनेर ल मानौँ हो, यो 400 सेयर। अब पेड भन्ने बित्तिकै मैले के भनेको छु, कल्स इन एडभान्स लेख्ने, कल्स इन एडभान्स लेख्ने, के लेख्ने, कल्स इन एडभान्स लेख्ने। तर कल्स इन एडभान्स त लेख्ने, तर अब कल्स इन एडभान्समा केमा आउँछ, रिसिभ केसमा आउँछ भने रिसिभ केस।